दर्शकबिन, यतिखेर सिमलताल भन्ने स्थानमा ईन्डिया बाट पनि थप टोली उपकरणसहित आइपुगेको अवस्था छ। देख्न सक्छौँ, डिएसपीकै कमान्डमा आउनु भएको छ उहाँहरू।
NDRF। Training center. So the BSF training center. We will have lunch. And after we will get refreshed and we will go.
Then we'll come back.
Yeah.
ये राफ्ट पोर्ट है ना आपका?
ये रेफोर्ट है, मोटरबाइक है हमारे पास।
वो है ना, ठीक।
So from here up to like 20 kilometers, we have used our sonar and we have searched.
You have sir.
But you know, I don't know how good our sonar was.
कोई नहीं, we'll also start our search from here only है ना। यहीं से प्लान करेंगे आपको दोनों क्वेश्चन।
चार चार चार
अनि सुन्नु त, त्यो भनेर तिमी आऊ ल।
यो टोलीलाई बेला नेपालको सिमलतालको यो पहिरो गएको घटनास्थलमा खटाए पछाडि लखनऊबाट आएको टोली यति बेला सिमलतालमा आइपुगेको छ।
दर्शकबिन, यतिखेर सिमलताल भन्ने स्थानमा ईन्डिया बाट पनि थप टोली उपकरणसहित आइपुगेको अवस्था छ। देख्न सक्छौँ, डिएसपीकै कमान्डमा आउनु भएको छ उहाँहरू। देख्न सक्छौँ हामी, उहाँहरू चारवटा गाडीमा आउनु भएको छ ईन्डियादेखि।
खोजी उद्धारमा अगाडि बढाउने खोजी कार्यको लागि।
तपाईँको शुभ नाम?
म भीष्मराज थपलिया।
तपाईँ अहिले के सम्बन्धी आबद्ध हुनुहुन्छ?
म माइसेल्फ म रिभर गाइड हुँ। More than 24 years I have experience working in river and rescue things. अहिले चाहिँ म रिसेन्टली चाहिँ म आउटडोर इन्स्ट्रक्टर पनि हो, इन्क्लुडिङ डिजास्टर म्यानेजमेन्टको इन्स्ट्रक्टर पनि हो। लगायत अहिले हाल माइसेल्फ मेरो आफ्नो राफ्टिङ कम्पनी पनि छ। प्लस अहिलेको यो ट्रिपमा चाहिँ खोजी कार्य अन्तर्गत चाहिँ हामी दुईवटा रिजोर्ट, एउटा चाहिँ आरबिआर रिभर अनि अर्को चाहिँ सिबिसी होइन, रिभर बिच रिजोर्ट एउटा, अर्को चाहिँ चरौती बिच क्याम्प।
को समन्वय गरेर इक्विपमेन्ट हामी दुईवटा क्याम्पबाट रिजोर्टबाट चाहिँ उपलब्ध गरेर अनि रिभर गाइडको सबै रिभर गाइडको अलाउन्सहरू चाहिँ हामीसँग एउटा हिमालयन रिभर गाइड एसोसिएसन छ, उसँग समन्वय गरेर अलाउन्सहरू चाहिँ हामीले एभोइड गरेर अलाउन्सहरू नलिने तरिकाले हिमालयन रिभर गाइडसँग समन्वय गरेर उहाँहरूले गाइड उपलब्ध गराइदिनु भयो। त्यसै गरी हामीलाई यो ट्रिप आउनको लागि चाहिँ बेनगा डोराङ गाउँपालिकाले हामीलाई खाना खर्च उहाँले बेहोर्नु भएको छ। साथै बेनगा डोराङ गाउँपालिका अन्तर्गत वार्ड नम्बर 7 ले चाहिँ हामीलाई ट्रान्सपोर्टको व्यवस्था गरिदिनु भएको छ। यति सबै चिज म्यानेज भइसकेपछि आज हाम्रो टिम, हामी 12 जनाको टिम आज हामी यहाँ खोजी कार्यमा उपस्थित छौँ सर।
निःशुल्क तपाईँहरू यतिखेर त्रिशुलीमा खसेका दुईवटा बस सँगसँगै यात्रुहरूको शव खोज्नको लागि तपाईँहरूको टिम तपाईँ लगायत सिमलतालबाट अब गोलाघाटतर्फ जाँदै हुनुहुन्छ।
हजुर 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 सर, एकदम
आफ्नो सेफ्टी अप्नाएर हिँड्नुहोला, किनभने त्यहाँ राष्ट्रिय निकुञ्जहरू पनि पर्छ, त्यो क्षेत्रमा गोहीहरू पनि छ। आफ्नो ख्याल गरेर तपाईँहरू अघि बढ्नुहोला। यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद, thank you sir. अथवा केही पऱ्यो भने चाहिँ हामीले चाहिँ बिस्केटको व्यवस्था छ, पानी छ, पानी खाने र हामी टिम डिभिजन गर्छौँ। मिडल लाइनमा हाम्रो राफ्टमा म लगायत हाम्रो माइल दाई हुन्छौँ र हाम्रो भाइहरू हुन्छ होइन। हामी कता आवश्यक पर्छ right or left, river right or river left हामी कोअर्डिनेट गर्छौँ राफ्टमा भने काइकमा चाहिँ हामीसँग 6वटा काइक छ, 6वटा काइकमा 3जना रिभर राइट, 3जना रिभर लेफ्ट है, त्यो तिनजना चाहिँ दुईतर्फीबाट हिँड्ने। हिँड्दाखेरि राफ्टभन्दा तिमीहरू अगाडि हिँड्ने। तिमीहरूलाई कस्तो ठाउँमा चाहिँ तिमीहरूले स्पेसल्ली फोकस गर्नु पऱ्यो भने जहाँ ठुलो एडी बनाएको छ हो, त्यो टर्निङ एडी बनाएको छ, त्यसमा अलिक विशेष ध्यान दिने। पहिला आफू छिर्नुभन्दा पहिला आफू पनि त्यो वस्तुगत पहिला आफू सेफ्टी हुनु पऱ्यो होइन। पहिला आफू सेफ्टी फिल छैन भने त्यो ठाउँमा नजाऊ, टाढैबाट एडीलाई अभोइड गरेर बाहिर रोकेर हेर बरु, अथवा हामीलाई सिग्नल देऊ होइन। सिग्नल थाहा छँदैछ सबैहरूलाई होइन। प्याडलले पनि रिभर राइट लेफ्ट यताउता हुसिल बजाउने होइन, त्यो सबै चिज कोअर्डिनेटमा सबै छवटै कायक हामीले देख्नु पऱ्यो, हाम्रै आँखाले देख्नु पऱ्यो तिमीहरू कुन लाइनबाट हिँडिरहेको छ भन्ने कुरो बोर्डले देख्नु पऱ्यो हो। अनि हेर्दा चाहिँ स्पेसल्ली जहाँ ठुला ठुला ह्याजर्डहरू छन्, रुखहरू बगाएर इन्ट्रापमेन्ट भएर बसिरहेको हुन्छ नि, त्यो इन्ट्रापमेन्ट भएर बसिरहेको ठाउँमा अलिकति धेरै मध्यनजर गर्ने, टाढैबाट अभोइड गरेर स्किप गरेर गएर हेर्ने, पहिले गएर लपेटी खाँदिने होइन, आफ्नो सेफ्टी पनि हेर्ने है। अनि त्यसपछि अनि अहिले आजको लेभल पानी घटेको छ, पानी घटेको लेभलमा चाहिँ जहाँ आइल्यान्डहरू बनाएको छ, जहाँ टापुहरू छ हो, त्यस्तोमा साइडमा रोकेर त्यो आइल्यान्डको वरिपरि बालुवाले पुरेको हुनसक्छ हो। यी चिजहरूलाई चाहिँ कतै कतै शङ्का लागेको वस्तु कतै लास मात्रै नभएर बससँग रिलेटेड सबै के के हुनसक्छ सम्भाव्यता हो, बसको टुक्रा टाक्री होइन, फुटेको सामानहरू, मान्छेका कपडाहरू हो, मान्छेको जुत्ता लत्ता कपडा ब्याग, यस्तै चिजहरू कतै देख्नुभयो भने चाहिँ त्यो एरिया अलिक धेरै सम्भावित एरिया हुनसक्छ है। ती चिजहरूलाई मध्यनजर गर्ने। अनि त्यसपछि अनि नगरवनमा हामी नगरवन माथि मज्जो पार्कमा प्रवेश गर्छौँ हो, मज्जो पार्कमा प्रवेश गर्छौँ। मज्जो पार्कमा प्रवेश गर्दा नेसनल त्यो बफर जोन एरिया हो, अलिकति हामी आफू सेफ्टीको लागि वन्यजन्तुबाट पनि होसियार हुने र बिलो नारायणी चाहिँ त्यहाँ चाहिँ अलिकति गएको सम्भावना पनि भएको भएर अलिकति काइकबाट हिँड्दाखेरि आफू अलि चाहिँ अवेर भएर आफ्नो सेफ्टीलाई प्रायोरिटी दिएर राफ्टमा बस्ने साथीभाइहरूले नि खुट्टा सुट्टा बाहिर ननिकालेर गोहीबाट पनि अलिकति अभोइड हुने तरिकाले अनि के अरे नगरवनभित्र छिर्छौँ। नगरवनभित्र अस्ति पानीको फुल फ्लो गएको थियो, अहिले त्यसपछि पानी घट्दा चाहिँ त्यहाँको चाहिँ रुख बिरुवा यो ह्याजर्ड्सहरूले होइन, अनि त्यसपछि त्यस्ताले चाहिँ अड्काएर राख्ने सम्भावना धेरै हुन्छ। ती चिजहरूलाई मध्यनजर गरेर कोअर्डिनेसन गरेर को को जाने रिभर राइट, को को जाने, ल हात उठाउ त, रिभर राइट जाने 3जना, 2जना, रिभर राइटबाट 2जना, तिमीहरू एकजनामा को को, ल सगुन र यो दुइटा भाइ रिभर राइट। रिभर राइट भनेको कतापट्टि हो? पारिपट्टि। रिभर लेफ्ट, अरू बाँकी भाइहरू रिभर लेफ्ट जाने, हामी मिडल लाइन हुन्छौँ, आवश्यकता राइट अर लेफ्ट जान्छौँ है। सबै चिज तिमीहरूलाई पर्सनली केही समस्या पऱ्यो भने पनि हामीसँग कोअर्डिनेट गर्ने हो र थप अरू केही सम्भाव्यता देखियो यताउता केही भयो भने हामीसँग कम्युनिकेट गर्ने, हामी ट्रिपमा आउँछौँ। हामीसँग अर्को लामो रोपहरू छ, कतै चाहिँ ठुलो चिजहरू चाहिँ अड्किया छ, केही छ भने रोप छ हामीसँग, पुल्ली सुल्ली छ होइन, त्यहाँ खोतल खातल गर्नुपर्ने हामीसँग प्लास्टिक ब्यागहरू छ हो, मास्क छ, ग्लोभ्सहरू छ होइन, फर्स्ट एड बक्स छ, यी सबै चिज हामीसँग पूर्ण रूपमा छ। ती चिज हामीलाई कम्युनिकेसन हुनु पऱ्यो है। त्यही अनुसारै राइट र लेफ्ट अनुसार जाने, पानी सानी इनफ पानी पिउने, नभए बरु नारायणबाट आउला। आफ्नो हेल्थ र सेफ्टी आफ्नो पर्सनल प्रायोरिटीमा राखेर, फर्स्ट प्रायोरिटीमा राखेर अनि एकदम डिसिप्लिनमा एकदम अगाडि त्यही ढङ्गले अघि बढ्ने है त। ठिक छ, ल let's guys have a chase है। What you gonna say? Good morning, good morning Trishuli है त। ल 1 2 3 गुड मर्निङ ल है। ल आफ्नो काइकमा बसेर ठ्याक्क लाइन समातिहाल त।